नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश लोकतन्त्र र संविधान बचाउने उद्देश्यले ल्याएको भन्दै अध्यादेशको खुलेरै प्रशंसा गरेका छन्। प्रचण्डले ओली र देउबाले ल्याएका दुवै अध्यादेशलाई एकै हिसाबले नहेर्न अपील गरेका छन्। देश अध्यादेशको चक्रव्यूहमा फस्यो भनेर सत्तारूढ गठबन्धन र सरकारको कदमबारे तीव्र आलोचना भइरहेका बेला प्रचण्डको यस्तो भनाई आफैमा उदेक लाग्दो छ। प्रचण्डले पहिलेको सरकारले ल्याएको अध्यादेश र अहिले ल्याएको अध्यादेशमा आकाश र जमिनको फरक रहेको समेत भन्न भ्याइसकेका छन्। देउबाले ल्याएको अध्यादेशको उद्देश्य गणतन्त्र र लोकतन्त्रको रक्षा गर्नु हो भनेर खण्डन गरेका प्रचण्डले ओलीले ल्याउन खोजेको अध्यादेशको उद्देश्य लोकतन्त्र, संविधान र गणतन्त्र सिद्ध्याउनु थियो भनेका छन्। सरकारले हाल रहेको व्यवस्थालाई संशोधन गर्दै केन्द्रीय समिति वा संसदीय दलमा 20% सदस्यले दल विभाजन गर्न सक्ने व्यवस्था गरेको छ। जबकि यसअघि राजनीतिक दल सम्बन्धी ऐनमा रहेको व्यवस्थामा केन्द्रीय समिति र संसदीय दलमा 40% भए मात्रै दल विभाजन गर्न सकिने व्यवस्था थियो। सरकारले एमालेको नेपाल पक्ष र जसपाको ठाकुर पक्षलाई सहज हुने गरी अध्यादेश ल्याएको सबैलाई थाहा छ। संसदलाई छलेर अध्यादेश ल्याउनु भनेको संविधान माथिकै जालसाजी काम भनेर आलोचना भइरहेको बेला प्रचण्डले अध्यादेशमा लोकतन्त्रदेखि संविधान जोगाउन सक्ने सम्भावना देख्नु आश्चर्यजनक कुरा हो। हिजो ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोज्दा पनि प्रचण्ड ओली पछिका दोस्रो सुपरम्यान थिए। तर ओली सरकारले गर्दा गलत लागेको काम देउबा सरकारले गर्दा ठिक मात्रै होइन, सुनमा सुगन्ध देख्ने प्रचण्डको तर्क विचित्रको छ। यद्यपि यस्ता अध्यादेश जसले ल्याए पनि राष्ट्रको हितमा हुनै सक्दैन। त्यसैले जारी संसदको अधिवेशन रातारात अन्त्य गरेर चोर बाटोबाट अध्यादेश ल्याइएको छ। प्रचण्डको बानी कस्तो छ भने आफ्नो निर्णय र आफ्नो कुरा जसरी पनि ठिक हो भनेर बारम्बार रटान लगाउनु पर्छ, आफ्नो कुरालाई माथि राख्नै पर्छ। तर देउबा र ओली जसले अध्यादेश ल्याए पनि राजनीतिक दलहरूलाई धुजा धुजा बनाउने अध्यादेशको पनि अनेक दृष्टिकोणबाट ठिक भन्दै पूजा गर्नु पाखण्डीपन बाहेक केही होइन। दल विभाजनलाई बल पुग्ने गरी ल्याएको अध्यादेशको मूल राजनीतिमा खास अर्थ छैन। अहिलेको विकसित राजनीतिले नेताहरूलाई ऐना देखाइसकेको छ। यसले नेताहरूको बिल्ली बाट गर्ने निश्चित छ। यसले जस्तो सुकै कर्म गरेर पनि सत्तामा जान सहज बनाउनेछ, जसका कारण नेताहरूको सत्ता लिप्सा झन मौलाउनेछ। राम्रो काम गर्ने इमान्दार नेता पाखा लाग्नेछन्। अहिले राजनीति दिन प्रतिदिन खराब बनिरहेको छ। देशमा नेता छन् कि राजनीतिक क्षेत्रका ठेकेदार मात्र छन् भनेर सोच्नु पर्ने बेला भएको छ। नेताहरूले राष्ट्रिय राजनीतिलाई दिशाविहीन अवस्थामा पुर्याएका छन्। जनतामा गएर आफ्ना एजेन्डा राख्दै जनताको मन जित्ने भन्दा पनि जोर घटाउको बलमा सत्तामा जान बनाइने गठबन्धनले नेताहरूको पद व्यवस्थापन बाहेक केही गर्न सक्दैन भन्ने प्रमाणित हुँदै गएको छ। त्यसैले जनताका पीडा मर्का नचिन्ने तर सत्तामा बसेर राज्यको ढुकुटीमा राज गर्ने सत्ता समीकरणको प्रशंसा गर्नु लाचारीपन हो। नेताहरूलाई जनताका लागि के गर्दैछौ भन्ने जवाब छैन। कसरी पार्टी फुटाउने, कसलाई सत्तामा पुर्याउने, कसलाई राजदूत बनाउने, कसलाई राज्यका पदमा पुर्याउने, कसरी छिमेकीलाई खुसी पार्ने भन्ने नेता जुन बाटोबाट आए पनि जनताका लागि अर्थ राख्दैन। नेताहरूले जनताको आशामाथि यसरी नै कुठाराघात गरिरहेका छन्। उनीहरूले आफ्नो छवि अनुसारकै काम गरेका छन्, तर यसले गर्दा देश अस्थिर राजनीतिको चक्रव्यूहमा फस्दै गएको छ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।